15 अगस्टमा एउटा महत्त्वपूर्ण घोषणा छ। हामीले आन्दोलन गर्नुपर्ने हो, बौद्धिक लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्दै अब हाम्रो उन्मुक्तिको निम्ति आन्दोलन गर्नुपर्ने हो या के गर्नुपर्ने हो भन्ने विषयमा त चर्चा चल्दैछ। अब अहिलेको राजनीतिक जुन स्थिति छ त्योदेखि तपाईँहरू अवगतै हुनुहुन्छ। त्यो कुराहरू कसैदेखि लुकेको छैन, हाम्रो आँखाको अगाडि हुँदैछ, जे पनि हुँदैछ। यो सामाजिक सञ्जालको युगमा सानोभन्दा सानो कुराहरू लुकेर लुकिँदैन है। अनि बुझ्नेले ती खबरहरू सुनेर सबै कुरो विश्लेषण गरेर बुझि नै राखेको हुन्छ। कुन नेता कुन दल कतातिर कुद्दैछ, कुन दिशातिर कुद्दैछ, कसको कार्यकर्ताहरूले कस्ता कस्ता कुरा गर्दैछन्, यो सबै कुरो थाहा भइहाल्छ। तर एउटा निचोडमा आउने खालको विश्लेषण हामी प्राय प्रायले त्यसरी गर्न सक्दैनौँ। त्यो चाहिँ चर्चा हुनुपर्छ तपाईँ हामीमा। त्यही चर्चा 15 तारिकको कार्यक्रम, 15 अगस्तको कार्यक्रम, ग्यामन पुलको कार्यक्रम, बालासन ग्यामन ब्रिजको कार्यक्रम के हो भन्ने विषयमा, किन आवश्यक छ भन्ने विषयमा चर्चा हो। म चाहन्छु तपाईँले यो चर्चा जति सक्दो सेयर गरिदिनु होला, जरुरी छ, सेयर हुनु जरुरी छ, विचार सबैको अगाडि पुग्न जरुरी छ। किनभने यो 15 तारिकको कार्यक्रम यो सानोतिनो कार्यक्रम होइन है। यसमा मैले भने तपाईँहरूको बौद्धिक, शारीरिक अनि आर्थिक सहभागिताको आवश्यकता छ है। आर्थिक सहयोगको निम्ति कुन माध्यमबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरो म एक दुई दिन बाद सार्वजनिक गर्नेछु। कुनै एउटा क्युआर दिएर हुन्छ, ब्याङ्क एकाउन्ट दिएर हुन्छ, कसरी हुन्छ म सार्वजनिक गर्नेछु। किनभने हामीलाई नितान्त खाँचो छ त्यो कार्यक्रमलाई सफल बनाउनको निम्ति। त्यो कार्यक्रमले कुनै पनि दिशामा मोड लिन सक्छ, आन्दोलनको दिशा पनि पक्रिन सक्छ। तर आन्दोलन चाहिँ जसरी म हाँसी हाँसी बोल्दैछु यस्तै हँसिलो आन्दोलन हुनुपर्छ। यस्तो परेको आन्दोलन हुनु हुँदैन क्या, आँखा फुल्लाको यस्तो एग्रेसिभ हुनु हुँदैन क्या, हाँसी हाँसी गर्ने आन्दोलन हुनुपर्छ। जसरी मैले हाँसी हाँसी बोल्दैछु यस्तै हाँसी हाँसी खुसी खुसी गर्ने आन्दोलन गर्नुपर्छ। खुसी खुसी पनि हामी सरकारलाई दबाब दिन सक्छौँ है। सरकारले त मागेन भने दिँदैन नि। सरकारले त हामी जिटिएमै खुसी छौँ भनेर हामीले भन्यौँ भने ए उसो भए ठिक छ आशीर्वाद भन्ने हो नि, किन झमेला लिन्छ उसले, होइन? हामीलाई एउटा संवैधानिक समाधानको दिशातिर लानुको निम्ति अथवा हामीलाई एउटा संवैधानिक समाधान दिनुको निम्ति, चाहे त्यो गोर्खाल्यान्ड राज्य होस्, चाहे त्यो अरू कुनै संवैधानिक के भन्छ प्रावधान होस् है, त्यो दिनुको निम्ति सरकारले त काम गर्नुपर्छ, त्यो माथि विचार गर्नु पर्यो होइन, एउटा मसौदा तयार गर्नु पर्यो, ड्राफ्ट भन्छ नि, त्यो ड्राफ्ट लगेर बिल बनाउनु पर्यो। त्यसलाई बिल बनाइसकेपछि त्यो बिल संसदमा पेश हुन्छ, पेश भइसकेपछि त्यसमा भोट हुन्छ, भोट भइसकेपछि त्यो पारित हुन्छ, अनि पारित भइसकेपछि संविधानमा लेखिन्छ हाम्रो उन्मुक्तिको परिभाषा कति प्रबल हुन्छ, कति बलियो हुन्छ हाम्रो संवैधानिक उन्मुक्ति समाधान भनेर चाहिँ संविधानमा परिभाषित गरिन्छ। संविधानमा चाहिँ त्यो परिणत हुन्छ, संविधानको एउटा अभिन्न अङ्ग भएर बस्छ। यो विधानसभामा बनाएको चाहिँ जिटिए हो, यो विधानसभाले बनाएको हाम्रो कानुन चाहिँ डिजिएचसी हो। तर ऊ संविधान उता केन्द्रमा है संसदमा बनेको, पार्लियामेन्टमा बनेको चाहिँ अलग हुन्छ। त्यो चाहिँ भायोलेसन गर्नु पाउँदैन। राज्य सरकारले त्यहाँ जे लेखिएको छ त्यो भायोलेसन गर्नु पाउँदैन। त्यो भायोलेसन गर्नु नदिनुको निम्ति चाहिँ बलियो बौद्धिक अनि निच निच दारा जतासुकै देखाइ नहिँड्ने नेतृत्व चाहिन्छ त्यसलाई सम्हाल्नुको निम्ति है। त्यो संवैधानिक समाधान खोज्नुको निम्ति हामीले आफैले तत्परता देखाउनु पर्ने हुन्छ। तर हामीले अहिले तत्परता देखाएका छैनौँ। अहिले हामीले के गर्दैछौँ? अहिले हामीले गर्दैछौँ कसरी चाहिँ म सत्तामा पुग्न सक्छु, बाँचे खोजेको यो जिटिएको सत्ता कसरी हासिल गर्न सक्छु। हाम्रो प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा भनेको यो आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ के हो भने सत्ताको प्रतिस्पर्धा, आफै बीचमा हामी बीचमा खुट्टा तानातानको प्रतिस्पर्धा। अब यो प्रतिस्पर्धादेखि छुट्टै एउटा ठुलो जमातले आन्दोलन गर्नुपर्छ। अनि हाम्रो आन्दोलनको अनुहार मैले अघि भनिहालेँ, यस्तै हँसिलो हुनुपर्छ है, हाँसी हाँसी गरेको आन्दोलन हुनुपर्छ। गरेर कुनै कता के डराउने, जलाउने, आफ्नोहरूलाई धम्की दिने होइन, तर्कको आन्दोलन हुनुपर्छ, बुद्धिको आन्दोलन हुनुपर्छ, ज्ञानको आन्दोलन हुनुपर्छ। आँखा फुल्लाएर आफन्तहरूलाई हेरेको, पल्लो घर वल्लो घर रिसारिस भएको, कुटाकुट गरेको बहुत भयो। अब त काँधमा काँध मिलाएर आन्दोलन गर्नुपर्छ। अनि यो सम्भव कतिखेर हुन्छ? यो सम्भव हुन्छ त्यति बेला जति बेला पुरानो शैलीको राजनीतिदेखि फरक सोच्ने व्यक्तिहरूको सहभागिता हुन्छ, नेतृत्व हुन्छ, त्यो आन्दोलनमा चाहिँ यो सम्भव छ। पुराना शैलीकोहरूले त अहिले पनि त के भन्छ र? अहिले पनि त काटमारकै कुरा गर्छ, कुटाकुटकै कुरा गर्छ, थुकाथुककै कुरा गर्छ। अहिले पनि त त्यही आक्रामकता देखाउँछन् जुन आक्रामकताको कुनै ठाउँै छैन, होइन? हामीले हाँसी हाँसी गर्नुपर्ने, खुसी खुसी गर्नुपर्ने आन्दोलन गर्नुपर्छ। त्यसलाई चाहिँ भन्छ लोकतान्त्रिक आन्दोलन है। हामीलाई चाहिएको छ संवैधानिक समाधान, अनि त्यो के भन्छ चाँडैभन्दा चाँडै चाहिएको छ। त्यसको निम्ति हामीले तत्परता देखाउनु पर्ने ठाउँमा हामी अहिले एकअर्काको खुट्टा तानातान गर्दैछौँ। हाम्रो पुरा ध्यान केन्द्रित, हामी केमा ध्यान केन्द्रित गरेर बसेको छौँ? जीटीए को कुर्सीमा, जुन जीटीए चाहिँ फ्यातुलो, कामै लाग्दैन। यो विमल गुरुङ जस्तो जिद्दी नेताले चलाउँदाखेरि पनि काम लागेन, सायद सुभाष घिसिङले चलाउँदा पनि काम लाग्थेन होला, मदन तामाङले चलाउनु भएको भए पनि यो काम लाग्थेन, विनय तामाङले चलाए काम लागेन, अनित थापाले चलाए काम लागेन, यो कसैले चलाउँदा पनि काम लाग्दैन। यदि अहिले जीटीए को सत्तामा ताकेकाहरूले जुन नजिक नजिक पुग्नु खोज्दैछ, यिनीहरूले सोच्दै होला होइन काम लाग्छ होला भनेर, काम लाग्दैन। कानुनै फ्यातुलो हो। यो कानुनलाई राज्य सरकारले जतै पल्टाएर जे गर्दा पनि हुने खालको चाहिँ कानुन हो यो। त्यो कानुनको आशा भरोसा धेर गर्नु मिल्दैन। त्यस कारणले गर्दा 15 अगस्तको कार्यक्रम राखिएको हो। के अब हामी जीटीएमै झुन्डिनु पर्ने हो त? के यिनीहरूले यो राज्य सरकारले, भाजपा सरकारले दिने बेलामा चाहिँ यो आइतबार बार छ भनेको पारा गरेको हो त? होइन त। डायलग त ठुल्ठुलो थियो। उनीहरूको प्रिय नेताले त 4 तारिक परिणाम चुनावको मेमा, 5 तारिक जीटीए रद्द भन्नुहुँदै थियो, फेरि एक साल तन्काउँदैछ। के यो पछिल्लो समयमा पछिल्लो भोटहरूमा ढाँटेको जस्तै त होइन? 14मा ढाँट्यो होइन, 19मा ढाँट्यो, 21मा पनि ढाँट्यो, 24मा पनि ढाँट्यो, केही भएन अगाडि पछाडि चुनावको। यो 26 पनि त्यही त रहेछ भन्ने त बुझ्यो नि त। अब भोट हालेर मात्रै हाम्रो जिम्मेवारी पुरा हुँदैन। मैले ठिक ठाउँमा भोट हालेँ भन्ने कुराले मात्रै सबै कुरो राम्रो गर्दैन। अब हामीले आफैले पक्षेप लिनुपर्ने हुन्छ। अनि यो 15 अगस्तको कार्यक्रम चाहिँ त्यसको नै पहिलो दिन हो, त्यही पक्षेपको, त्यही हाँसी हाँसी गर्ने आन्दोलनको पहिलो दिन हो। अनि यो नितान्त बौद्धिक आन्दोलन हो। यसमा हामी त्यस्ता व्यक्तिहरूलाई शीर्ष ठाउँ दिने छैन जुन व्यक्तिहरूले अगावै मौका पाइसकेका थिए, जुन व्यक्तिहरूले जनताको समर्थनदेखिको लिएर आर्थिक सहयोगदेखिको लिएर सामाजिक राजनीतिक सबै सहयोग पाएका थिए, तर उनीहरू सफल भएनन्। यस्ता व्यक्तित्वहरूलाई हामी पछाडि नै राख्नेछौँ। अगुवा हामीलाई चाहिएको छ अहिले, नेता होइन, अगुवा। अङ्ग्रेजीमा लिडर भन्छ। अङ्ग्रेजीमा लिडर भनेको चाहिँ नेपालीमा नेता हुँदैन, नेपालीमा चाहिँ हुन्छ अगुवा। हामीलाई अगुवा चाहिएको है। हामीलाई टुप्पोमा बसेर अगुवाई गर्ने, हाम्रो आन्दोलन अगाडि लाने व्यक्ति चाहिँ बौद्धिक चाहिएको होइन। अनि कुटिलताले पनि ऊ सजिएको व्यक्तित्व हुनु पर्यो, त्यस्तो व्यक्तित्व। त्यसैको सुरुवात हो यो 15 अगस्त। मैले भन्दै तपाईहरुलाई म निवेदन गर्छु, आग्रह गर्छु, निस्वार्थ भावले शारीरिक सहभागिता, बौद्धिक सहभागिता अनि आर्थिक सहभागिता देखाउनु होला। दुई चारजना कन्ट्र्याक्टरले, ठेकेदारले अनि दुई चारजना नेताहरूले हाम्रो इच्छा आकांक्षा सबै कुरो, हाम्रो नेतृत्व सबै कुरो पक्रेर रिजर्भेसनमा आरक्षित जस्तो नि उनीहरूको हातदेखि नेतृत्व फुत्किनै हुँदैन, उनीहरूकै हातमा सधैँ हुनुपर्छ भन्ने प्राथमिकता राखेर काम गरिरहेका छन् अहिलेसम्म। अब त्यो हुनु दिँदैनन् हामीले। त्यहाँनिर त्यो जुन चाहिँ एउटा प्रथा बसेको छ त्यसलाई तोड्नै पर्छ। त्यो प्रथालाई तोडेर दुई चारजना ठेकेदारले गर्ने राजनीति, राजनीतिक सङ्घर्ष, आन्दोलन, दुई चारजना नेताले ठेकेदारसँग मिलेर तपाईँलाई म आन्दोलनको बादमा यति यतिको कन्ट्र्याक्ट दिन्छु भनेर आश्वासन दिएर गरेको आन्दोलन होइन। हाम्रो इच्छा आकांक्षा, हाम्रो बौद्धिक, हाम्रो प्राथमिक निर्णयलाई सुरु गरेको आन्दोलन चाहिएको। मैले भने यस्तै आन्दोलन चाहिएको।
हँसिलो आन्दोलन चाहिएको हो। पीडालाई पनि यसरी हाँसोमा होइन बिलाउन सक्ने आन्दोलन चाहिएको। यो आन्दोलन सबैभन्दा सुन्दर आन्दोलन हो लोकतन्त्रमा। कति अप्ठ्यारो बाटोहरू आउँछ नि, किन आउँदैन, आउँछ नि, तर त्यसलाई हामीले हाँसी हाँसी झेल्नु सक्नु पर्यो। हामी हिंस्रक हुनु भएन, हामी आत्मघाती हुनु भएन। हाम्रो आन्दोलन ज्यादा जस्तो आत्मघाती हुन्छ। आफ्नोहरूले आफ्नैहरूलाई तिरस्कार गर्ने, आफ्नोहरूले आफ्नैहरूलाई गाली गर्ने, पर्दैन गाली गर्न। अलिकति दुई टुक दुई शब्द आलोचना गर्नु पाइन्छ, जस्तै म अहिले गर्दैछु। हामी अहिले जीटीएको कुर्सी ताक्दैछौँ भनेर यो आलोचना हो, जीटीएको कुर्सी ताक्नेहरूको निम्ति आलोचना हो। तर हाँसी हाँसी गर्दा पनि भयो नि त, यो कटु सत्य हो। यस्तै हँसिलो आन्दोलनको खाँचो छ पहाड, तराई अनि डुवर्सलाई। म त डुवर्सको साथीहरूलाई, विशेष गरी इमान्दार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो अभियानमा जोडिनुहोस्। तपाईँहरूलाई लाग्छ यो अभियान अति आवश्यक छ। पुराना चरित्रका, पुराना परिपाटीका राजनीति गर्ने नेतृत्वहरूले डुवर्सलाई कहिले पनि समेट्न सकेन, न्याय दिन सकेन, डुवर्सले चाहेको जस्तो, अपेक्षा गरेको जस्तो। तर अब यो नयाँ परिपाटीको नौलो सङ्घर्षले तपाईँहरूलाई दिन सक्छ कि भन्ने अपेक्षा म राखेको छु, मैले राखेको छु। तपाईँहरूले पनि यो नौलो प्रयासलाई आफ्नो सहयोग दिनुपर्छ। यो नौलो प्रयासमा तपाईँहरूको पनि सहभागिता हुनुपर्छ भन्छु तराई अनि डुवर्सलाई। अब अहिलेको स्थिति भनेको पराकाष्ठ हो। हामीले जे जति गर्नु सक्थ्यौँ, अहिले देशमा सरकार चलाइरहेको भाजपालाई हामीले जे जति गरेर जुन जुन ठाउँमा पुर्याउनु पाउँथ्यौँ, सक्थ्यौँ, त्यति गऱ्यौँ। अब कुनै ठाउँै छैन। राज्य जितायौँ, केन्द्र जितायौँ, केन्द्रमा पनि प्रतिनिधि पठाइदियौँ, राज्यमा पनि प्रतिनिधि छ हाम्रो। डबल इन्जिनको सरकार भयो। अब जीटीए उहाँहरूले अब दुःख सुख चलायो भने ट्रिपल इन्जिन हुन्छ, जुन ट्रिपल इन्जिन चाहिँ हामी हुन दिने छैनौँ। जीटीए हामी फेरि परिचालित हुन दिने छैनौँ। यो म हाँसी हाँसी भन्दैछु। अब जीटीएको यहाँ काम छैन। यहाँ कुनै प्रशासन यदि लागू हुन्छ भने त्यो संवैधानिक हुन्छ। बाकायदा हाम्रो इच्छा आकांक्षा, राजनीतिक आकांक्षालाई सम्बोधनमा राखेर तयार गरिएको केन्द्रीय कानुन अथवा संवैधानिक प्रावधानहरूले चाहिँ अब यहाँ प्रशासन चलाएको हुनुपर्छ। राज्य कानुन अन्तर्गत कुनै पनि प्रशासन यहाँ अब चल्ने छैन, त्यो हामी हुन दिने छैनौँ, पटक्कै पनि दिने छैनौँ। तपाईँहरूको सहभागिताको खाँचो छ, यो आन्दोलनलाई खाँचो छ। यस कारणले गर्दा म चाहन्छु तपाईँहरू लगायत तपाईँहरूसँग जोडिएका सम्पूर्ण इमान्दार पहाडवासी लगायत सम्पूर्णलाई यसमा सक्रिय सहभागिता जनाउने म आग्रह गर्न चाहन्छु। यो हाँसेको आन्दोलन हो, यो हाँसी हाँसी गर्ने आन्दोलन हो यो। अनि 15 अगस्टमा हेर्नुहोस् न, स्वतन्त्रता दिवसमा शङ्खघोष हुने यो आन्दोलन होइन, हाम्रो संवैधानिक समाधानको मागमा उठेको आवाज अनि आन्दोलन। हामी कसैलाई नराम्रो तरिकाले गाली अनि आलोचना निन्दा गर्ने छैनौँ। आत्मआलोचना हुन्छ होला, हामीले यो गल्ती गर्यौँ, अहिले हाम्रो गल्ती छ जीटीएमा ताक्नु, जीटीएतिर फर्किनु हाम्रो गल्ती हो, यो हाम्रो भनेर आत्मआलोचना गर्दैछौँ। त्यो आत्मआलोचना हुन्छ यो आन्दोलनको क्रममा। तर व्यक्ति विशेषलाई दलाल भन्ने, व्यक्ति विशेषलाई एजेन्ट भन्ने, व्यक्ति विशेषलाई गद्दार भन्ने यो प्रथा हामी छोड्नेछौँ। किन यो छोड्नु जरुरी छ भन्नुहोस् त? 1947मा भारत स्वतन्त्र भयो, हाम्रो पार्सियल एक्सक्लुडेड एरियाको स्टेटस खोसिँदा कोही पनि बोल्ने थिएन, आफ्नो आफ्नो धुनमा थियो, सबै दलाल भए त्यति बेला, एजेन्ट भयो सरकारको, पुरा दार्जिलिङ नै। एब्जर्भ एरिया एक्ट लागू गराएर बङ्गालको प्रशासनभित्र हालियो, त्यति बेला बोल्ने कोही थिएन, सबै दलाल भयो। पहिलोचोटि भारत स्वतन्त्र भारतमा पसिसकेपछि दार्जिलिङले पहिलोचोटि शहीद बन्नु पर्यो मार्गरेट चोकमा 1955 को श्रमिक आन्दोलनमा। त्यति बेला उनीहरूको आवाज सुनिदिने कोही नभएर नै त उनीहरू शहीद भए। भइन्जेलसम्म आफ्नो सङ्घर्ष अगाडि बढाउनु पर्यो आफ्नो अधिकारको मागमा। त्यति बेला उनीहरूको पक्षमा भइदिएन कोही, सबै दलाल भइदियो। 1976मा मागेको भए केही दिन थियो होला, हाम्रो मूल भूमि सिक्किममै भारतमा पसेपछि अब त हामीलाई पनि राज्य दियो, त्यो त राज्य भएर आइसक्यो, हाम्रो मूल भूमि हामीलाई पनि राज्य चाहिन्छ भनेको दिन्थ्यो होला। तर दार्जिलिङ हिल डेभलपमेन्ट काउन्सिल 76मा थाप्नेहरू सबै दलाल थियो अनि त्यो काउन्सिलको मुनि बस्ने सम्पूर्ण सर्वसाधारण समेत दलाल थियो। 86को आन्दोलन 87-88मा सेलियो। त्यो 88को सम्झौतालाई 1200 शहीद भइसकेपछि नस्वीकार्नु पर्ने थियो, स्वीकार्ने जति सबै दलाल थियो। त्यो 86को आन्दोलनको विरोध गर्ने पनि सबै दलाल थियो। फेरि 2006मा यहाँ संवैधानिक व्यवस्था सोच्दै गर्दा सरकारले त्यो संवैधानिक व्यवस्थाको विरोध गर्ने जति सबै दलाल थियो। तर फेरि यता गोर्खाल्यान्ड दाउमा थियो। गोर्खाल्यान्डको आन्दोलन गरिसकेपछि मदन तामाङको हत्याकाण्डपछि मदन तामाङले सम्झाउँदा सम्झाउँदै सम्झौता हुँदैछ भन्ने व्यक्तिलाई मारेर खाइसकेपछि, यो समाजले निलिसकेपछि यो समाजै सरकारको एजेन्ट भयो। अनि जीटीए थापेर 5 वर्ष चलाउँदा पुरा पहाड दलाल भयो। 17मा पनि दलाल भयो, होइन त? होइन, 22मा पनि दलाल भयो। दलालै दलालले भरिएछ, दलालै भन्नु हो भने त एजेन्टै एजेन्टले भरिएछ, पुरा पहाडै एजेन्ट हुन्छ नि, होइन? हामीले कसरी 17मा सरकारसँग मिल्नेलाई मात्रै दलाल भन्नु? के 11-12मा सरकारसँग मिलेर हाम्रो सङ्घर्ष तुहाउनेलाई नभन्नु दलाल? अब 12-11मा तुहाउनेलाई भन्नु हो भने 88मा तुहाउनेलाई नभन्नु? अब 88मा तुहाउनेलाई भन्नु हो भने 76मा सरकारको शरणमा जानेलाई नभन्नु? 69मा नजा के अरे 79मा सरकार सामु झुक्ने त्यस्तो स्थितिमा पुगेको त्यो बहिष्कारको आन्दोलनलाई तुहाउनेहरू दलाल नभन्नु? त्यस कारणले गर्दा दलाल भन्न छोडिदिउँ। दलाल भन्यो भने त लस्कर, लामा लस्कर लाग्छ, सबै दलाल साबित हुन्छ अन्तिममा गएर, होइन त? त्यस कारणले गर्दा यो दलाल, एजेन्ट, गद्दार अब भन्न छोडिदिनु पर्छ कि जस्तो लाग्यो। यो नयाँ आन्दोलनले चाहिँ कसैलाई दलाल घोषणा गर्दैन, घोषित गर्दैन। नयाँ बाटो खोल्नुपर्छ। एकअर्कालाई दलाल, एजेन्ट अनि गद्दार भनेर अब हामीले सङ्घर्षलाई अगाडि बढाउनु हुँदैन। त्यस कारणले गर्दा सबैलाई आग्रह गर्छु, तपाईँहरू यसमा सहभागी बन्न पर्छ। कसै कसैले रिसाएको पनि रियाक्सन गर्दैछ है, म त कतै रिसाउने कुरो त गरेको छु जस्तो लाग्दैन, हाँसी हाँसी कुरा गर्दैछु र पनि रिसाउनुहुन्छ, उहाँलाई धन्यवाद छ, होइन? अब म केही कुराहरू पढ्न चाहन्छु यहाँ सुरुदेखिको कसले के के सोध्नुभयो म त्यो कुरा हेर्न चाहन्छु। केही त सोध्नु भएको छैन होला। जस्ट वाज अब भारतको झन्डा लिएर आफ्नो अधिकार माग्नुपर्छ, अब नबोले कहिले बोल्ने? हजुर पक्का हो। सेवा सेवा सबैलाई नमस्कार। तपाईँहरूको कुनै प्रश्नहरू छ, त्यस्तो कुराहरू छ भने तपाईँहरूले राख्दा हुन्छ। म आफ्नो जुन चाहिँ के भन्छ वार्ता छ, बातचित छ, त्यो जारी राख्छु। मैले भने तपाईँहरूको शारीरिक सहभागिता, आर्थिक सहभागिता अनि बौद्धिक सहभागिता, यो तीनवटा कुरा चाहिन्छ यो आन्दोलनलाई। तपाईँले बुलेट आउँदा छाती थाप्नु पर्दैन, पटक्कै पर्दैन है। तपाईँले कसैलाई गाली गर्नु पर्दैन, धम्की दिनु पनि पर्दैन, सरकारलाई पनि गाली गलोज गर्नु पर्दैन, कसैलाई गाली गलोज गर्नु पर्दैन, केही गर्नु पर्दैन। हामी हाँसी हाँसी बढाउँछौँ यो आन्दोलनलाई अगाडि है, हाँसी हाँसी अगाडि बढाउँछौँ। यो चाहिँ आन्दोलनको एउटा चरित्र हुन्छ, प्रवृत्ति भएर जान्छ क्या, सजिलोसँगले गर्छौँ आन्दोलन हामी। त्यस कारणले गर्दा हामी चाहन्छौँ यसमा धेरै जसको सहभागिता हुनुपर्छ। जुन जुन व्यक्तिहरू अहिलेको यो चलखेलामा, राजनीतिक चलखेलामा है, चतुर राजनीतिक चलखेलामा फँसिएको छ, उहाँहरूलाई पनि यो आन्दोलनमा सहभागी बन्नको निम्ति तपाईँहरूले प्रेरित गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, होइन? जरुरी छ, जरुरी छ। हामी यस्तो आन्दोलन गर्छौँ, यस्तो आन्दोलन गर्छौँ, दिल्ली हामी जानु पर्दैन, दिल्लीले आफैले बोलाउँछ हामीलाई, इज्जत मान सम्मान साथ बोलाउँछ हामीलाई। हामीले हाम्रो एक्लो सांसदलाई च्याङ च्याङ गरेर बोलाउनु भन्नुहोस् न, चिठी लेख्नु भन्नुहोस् न भनिरहनु पर्दैन, सरकारले ससम्मान बोलाउँछ।
मलाई आशा छ, भरोसा छ, सरकारले हामीलाई ससम्मान वार्ताको निम्ति दिल्लीमा बोलाउँछ अनि हामी ससम्मान जानेछौँ। अनि यस्ता बौद्धिक व्यक्तिहरूलाई हामी पठाउनेछौँ, सरकारको मुखबाट कुनै प्रश्न आउँदा नआउँदा, सरकारले एउटा तर्क नराख्दा राख्दा हाम्रो 10वटा तर्क सरकारको टेबलमा बजारिएको हुनेछ, टेबलमा पछारिएको हुनेछ। त्यस्तो जमातलाई हामी सरकार समक्ष पुर्याउनेछौँ। यहाँ राजनीतिक भाषण फाँडेर, यहाँ राजनीतिक के अरे दादागिरी देखाएर, यहाँ चाप्लुस गरेर कुनै पनि दलमा सङ्गठनमा ठाउँ बनाउनेहरूको त्यो डेलिगेसनमा है, त्यो प्रतिनिधि के अरे टोलीमा ठाउँै हुने छैन। यहाँ बुद्धिमत्ता, तर्क है, सृजनशील तर्क बोक्ने व्यक्तित्वहरूलाई हामी दिल्ली पठाउनेछौँ। हाम्रो आन्दोलन सम्मानजनक छ भने सम्मान पाउँछौँ हामीले। सम्मानजनक आन्दोलन छैन भने सरकारले थाहा पाइहाल्छ, सरकारको दुनियाँभरको एजेन्सी यहाँ छ। यो आन्दोलन कस्तो, कतिबाट कति पैसा लिएको हो, यो जनसभा कस्तो, कति पैसा लिएको छ भन्ने कुरो थाहा हुँदैन र सरकारलाई। यो आन्दोलन कति इमान्दारपूर्ण तरिकाले सुरु भएको भन्ने कुरो सरकारलाई जानकारी हुँदैन र हुन्छ नि। इमान्दारपूर्ण ढङ्गमा हामीले एउटा लोकतान्त्रिक आन्दोलन सुरु गर्यौँ भने सरकारले त्यसलाई सम्मान दिन्छ। एकदमै सठिक तरिकाले आन्दोलन गर्यौँ भने सरकारले त्यसलाई सम्मान दिन्छ। हामीले च्याङ च्याङ गरिरहनु पर्दैन, सरकारले हामीलाई बोलाउँछ, होइन त? अनि हामी जानेछौँ शिर खडा गरेर, कसैको पुच्छरे भएर होइन है, कुनै दलको, कुनै नेतृत्वको, कुनै प्रतिनिधिको पुच्छरे भएर होइन। हामी समान मान सम्मान इज्जत अनि बौद्धिकता बोकेका प्रतिनिधिहरू होइन, समान इज्जत प्रतिष्ठा बोकेकाहरूलाई हामी प्रतिनिधि मण्डल अथवा प्रतिनिधि टोली बनाएर दिल्ली पठाउनेछौँ। यो सम्भव छ, तर त्योभन्दा अगाडि हामीले सम्भव बनाउनु पर्ने कुरा हो आन्दोलन। हाँसी हाँसी गर्ने आन्दोलन, हँसिलो आन्दोलन जरुरी छ। त्यस कारणले गर्दा म बार बार आह्वान गर्दैछु, बार बार आह्वान गर्दैछु, आउनुहोस्, जोडिनुहोस् यो अभियानमा, जरुरी छ। 15 अगस्तदेखि सुरु गर्दैछौँ हामी। हामीलाई जीटीए अब स्वीकार्य छैन। म ती तमाम मित्रहरूलाई, राजनीति, पहाडको राजनीतिमा सक्रिय तमाम मित्रहरूलाई, चाहे जुनसुकै दलसँग सम्बन्धित हुनुहुन्छ उहाँहरू, तमाम सबै साथीहरूलाई, मित्रगणलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जीटीए नताकिदिनुहोस्। हामी आन्दोलन सुरु गर्छौँ, हामीले गर्नुपर्ने स्थिति छ, आवश्यकता छ। अनि त्यो आन्दोलन कसैलाई दलाल भन्ने, कसैलाई गद्दार भन्ने, कसैलाई खुट्टा तान्ने, कसैको छवि बिगार्ने आन्दोलन हुने छैन। त्यो आन्दोलन भनेको नितान्त शान्तिमय ढङ्गमा, नितान्त लोकतान्त्रिक मूल्यहरूलाई सिरोपर गरेर गर्नुपर्ने आन्दोलन हुनेछ। चाहन्छु यो हँसिलो आन्दोलनमा तपाईँहरूले पनि मुस्कान, के भन्छ, आफ्नो मुस्कान थपिदिनुको निम्ति सहभागिता जनाउनुहुन्छ भनेर। तीन प्रकारको सहभागिता, शारीरिक, बौद्धिक अनि आर्थिक सहभागिता। अनि हामी यो आन्दोलन तीनवटा कुरालाई सिरोपर गरेर आन्दोलन गर्नेछौँ। तीनवटा अनुशासन, अनुभव अनि अध्ययन। तीन प्रकारको हाम्रो सिद्धान्त, अनुशासन, अनुभव अनि अध्ययन। तीनवटा कुराहरूलाई सिरोपर गरेर हामीले कुरा गर्नेछौँ। त्यस कारणले गर्दा हामी चाहन्छौँ अब गर्नै पर्ने स्थिति छ। मनोज बोगटीज्यूले यहाँ एउटा गर्नुभएको छ, म के रहेछ म पढ्छु। एक इन्टेलिजेन्सियाले यसरी काम गरिरहेको देखि, सरकारी काम गरिरहेको देखि विकल्प तयार पार्दैछ। पहिले नेताले दलाली गर्थे, यसपालि ती नेता र इन्टेलिजेन्सिया दुवैले दलाली गरिरहेछ। यसपालि दलालहरू चारैतिर देखिँदैछ। साथी ती दलाल के लेख्नु भएको छ, दलाली गर्नेलाई दलाल नै भन्ने हो है साथीले। यो सरकारी दलाल इन्टेलिजेन्सियाको विकल्पका लागि जनता लिडरसिप बोलाएको नहोस् है। अब तपाईँको मनोजजी, तपाईँको पूर्वाग्रह हो, व्यक्तिगत विचार हो, के हो म जान्दिनँ है। म दलाली गर्ने ठाउँमा अहिले छैन होइन, म के सरकारसँग मिलेर दलाली गर्ने ठाउँमा छु भन्नुहोस् त।
तपाईँ आफै भन्नुहोस्, म छु भने त तपाईँ पनि हुनुहुन्छ नि, हामी त सँगैको लङ्गोटियाहरू त हो। अहिले त हामी एउटै ठाउँमा एउटै स्तरमा बसेर जनसमुदायको के अरे समस्या अनि मुद्दालाई सम्बोधन गर्ने समूहमा पर्यौँ। अब म दलाली गर्ने स्थितिमा छु भन्ने खालको तपाईँसँग शङ्का लाग्छ भने मैले पनि शङ्का गर्ने ठाउँ हुन्छ के, तर म शङ्का गर्दिनँ कि मसँग पूर्वाग्रह पनि छैन। म कसैलाई अनुमानिक त्यो आरोप पनि गर्दिनँ, शङ्का पनि गर्दिनँ, अनुमानिक चाहिँ गर्दिनँ। कमसेकम कसैलाई दलाल भन्न अगाडि, कसैलाई एजेन्ट भन्न अगाडि आफूसँग पर्याप्त प्रमाण हुनु पर्यो है, कि आफूसँग त्यति क्षमता हुनु पर्यो कि कसैलाई राजनीतिक क्यारेक्टर सर्टिफिकेट होइन, राजनीतिक चरित्रको एउटा प्रमाणपत्र दिनु सक्ने आफूसँग अथोरिटी हुनु पर्यो होइन। त्यस्तो छ मनोजजी। मैले हाँसी हाँसी अनि राम्रोसँगले यसरी कुरा गर्दा त्यस्तो तपाईँलाई शङ्का लाग्छ भने तपाईँको शङ्का बिस्तारै दूर हुन्छ है। तपाईँहरू आफ्नो मिसनमा अगाडि बढ्नुहोस्, मिसनमा अगाडि बढ्नुपर्छ। दलाली गर्ने ठाउँमा यो मान्छे बिक्रमआदि चाहिँ कमसेकम कहिले पनि पुग्दैन। म धेर थोर डिप्लोमेटिक छु, तपाईँसँग मेरो राम्रो सम्बन्ध छ, मेरो जोइसँग पनि राम्रो सम्बन्ध छ, नराम्रो सम्बन्ध पनि छ। त्यो नराम्रो सम्बन्धलाई म सम्मान गर्छु फेरि, कि नराम्रो सम्बन्धबाट पनि मैले सिक्ने कुराहरू धेरै छन् होइन, राम्रो सम्बन्धबाट पनि मैले सिक्ने धेरै कुराहरू छन्। त्यस कारणले गर्दा यसलाई नै म डिप्लोमेसी भन्छु क्या। यो डिप्लोमेटिक जुन चाहिँ कुटिल चरित्र त्यो मसँग छ। कुटिल चरित्र हुनु पनि पर्छ। यत्रो ठुलो लोकतन्त्रमा हामी कुटिल छैनौँ भने हामी केही पनि छैनौँ, राजनीति नै जान्दैनौँ भन्ने बुझिन्छ। त्यति कुटिलता मसँग छ है, त्यस्तो केही पनि छैन, दलालीको कुरोहरू केही पनि छैन। अनि कुनै पनि इन्टेलिजेन्सियासँग जोडिएर मैले यो काम गरेको भन्ने तपाईँको अड्कल हो, अनि यो अड्कल गलत हो है त। बिक्रमआदिले बेलुकी 12 बजी 11:30 बजी यहाँ हात लगाएर जब जातिको निम्ति सोच्छ नि, त्यस्तो सोच्दा सोच्दा निस्किएको यो परिकल्पनाहरू, यो आन्दोलनको घोषणा भनेको है त, यो कार्यक्रमको घोषणा भनेको, त्योभन्दा कुनै अरू गहिरो सोर्स छैन, स्रोत छैन यो घोषणाको पछाडि है। अनि अरू को को हुनुहुन्छ? अनि वरुण सुब्बाजीलाई तपाईँको प्रतिक्रियाको निम्ति धेरै धेरै धन्यवाद। विक्रमजी, हजुरको सोच अनि सोच अति नै मिठो छ, जनतालाई जागरुकता बनाउनुहुन्छ, तर कुनै पनि जाति हितको पार्टीमा जानु जरुरी देखिन्छ, एकजना मध्ये बोलेर केही पनि फाइदा छैन। हजुर, सङ्ख्या भन्ने कुरो एकबाटै सुरु हुन्छ। आज तपाईँ मेरो विचारसँग जोडिनु भयो, मैले भने अब तपाईँ सामाजिक सञ्जालमा मात्र होइन वरुणजी, तपाईँ चाहिँ मैले भने शारीरिक, आर्थिक, भौतिक यो तिनवटा तरिकाले जोडिनुपर्छ। अनि त बिक्रमआदिको विचारले सायद ठाउँ पाउँछ समाजमा। तपाईँले बुझ्नु भएछ नि त, बुझ्नुभयो, धन्यवाद त्यसको निम्ति। बुझिसकेपछि पर्खिनु हुँदैन क्या, बुझि त सक्नुभयो यो मान्छेको विचार सही हो भनेर। यो विचारलाई तपाईँको पनि विचार बनाएर, हामी सबैको विचार बनाएर, यसलाई अझै तपाईँको विचार थपेर परिमार्जित गरेर अझै ठुलो विचार बनाएर अगाडि बढ्दा के जान्छ र? अनि जहाँसम्म रह्यो राजनीतिक दलमा जाने कुरो, अहिले कुनै पनि त्यस्तो राजनीतिक दल म देख्दिनँ जुन राजनीतिक दलमा गएर मेरो विचारहरू अनुरूप काम गर्नु पाऊँ। त्यस्तो राजनीतिक दल पहाडमा अहिले छैन है त। यो तपाईँको जवाब हो। अब नेताहरू होइन, जनता एक हुनुपर्छ हो नि। मैले अस्ति घोषणामा भनेको थिएँ युकासजी, त्यो के भनेको थिएँ भने अल पार्टी मिटिङ धेर भयो, अब अल पब्लिक मिटिङ गर्नुपर्छ भनेको थिएँ। यो चाहिँ अल पब्लिक मिटिङ हो, सर्वसाधारण सभा, सर्वसाधारणहरूको सभा हो यो अल पब्लिक मिटिङ। अब अल पार्टी मिटिङको चाहिँ प्रथा नै छोडिदिनुपर्छ हामीले। अल पार्टी मिटिङ धेरैपल्ट असफल भएको हो नि त। अब अल पब्लिक मिटिङ गर्नुपर्छ। पब्लिकलाई, जनसाधारणलाई हामीले पार्टी पार्टीमा विभाजित गर्नु हुँदैन। अल पब्लिक भनेपछि सबै पब्लिक, सबै पार्टीको पब्लिक आयो। यहाँनिर पार्टीको जिम्मेवारी, पार्टीको झन्डा प्रेम, नेता प्रेमदेखि पनि बाहिर, त्योभन्दा पनि माथि उक्लिएर गर्नुपर्ने काम हो जस्तो लाग्छ यो काम, अल पब्लिक मिटिङ है। आजको चर्चा जे जस्तो भयो, म चाहन्छु यो चर्चाको प्रचार होस् होइन।
हामी तीन तरिकाले अगाडि बढ्नेछौँ, अध्ययन, अनुभव अनि अनुशासन। अनि यो तीनवटा सिद्धान्तलाई सिरोपर गरेर हामी अगाडि बढ्नको निम्ति शारीरिक सहभागिता, आर्थिक सहभागिता अनि के भन्छ बौद्धिक सहभागिताको अति आवश्यक छ। तपाईहरुलाई आज फेसबुक लाइभमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म हरेक साँझ 6:30 देखि 7 बजीको बीचमा लाइभ आउनेछु 15 तारिकको कार्यक्रमलाई लिएर अनि यसको औचित्यहरूलाई बुझाउँदै। आजको निम्ति यति नै। धेरै धेरै धन्यवाद जोडिदिनु भएकोमा। जय गोर्खा।